पश्चिम नेपालका 10 खबर।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा प्रहरीले गोली हानेर लागु औषध खैरो हेरोइन कारोबारमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले पालिकाभित्रका घरबारविहीन अति विपन्न परिवारलाई घर निर्माण गर्ने भनी सुरु गरेको योजना अनुसार 52 अति विपन्न परिवारलाई नयाँ घर हस्तान्तरण गरेको छ। बाँकेमा लुम्बिनी प्रदेश सरकारले एकसाथ 9वटा पुलको निर्माण गरेको छ। नेपालगञ्जको एक पसलले बिल बीजक जारी नगरेर कारोबार गरेको पाएपछि 20,000 रुपैयाँ जरिवाना गराइएको छ। प्याप्सन बाँकेले आफ्नो विभिन्न माग राख्दै जिल्ला प्रशासन कार्यालय बाँके मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। दाङको प्रसिद्ध धार्मिक स्थल पाण्डेश्वर महादेव धाम धारापानीमा करोड दिन प्रज्वलन गरिने भएको छ। जाजरकोटको कुसे गाउँपालिका 2 टाले स्वास्थ्य चौकीले गर्भवती महिलाहरूका लागि अल्ट्रासाउन्ड भिडियो एक्सरे सेवा सञ्चालनमा ल्याएको छ। कैलालीमा खाल्डोमा जमेको पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। रुकुम पश्चिमका दर्जनभन्दा बढी कार्यालयले सूचनाको हक सम्बन्धी कानुनले व्यवस्था गरेको प्रावधान कार्यान्वयन नगरेको पाइएको छ। र शुक्लाफाटा नगरपालिकाको नगर गौरवको योजना चक्रपथको उत्तरतर्फको सडक खण्ड अन्तर्गत पर्ने वन समिति कसरोल सडक जोखिमपूर्ण रहेको छ।